आज माघे सङ्क्रान्ति विशेष गरी नेपालीहरूले यो पर्वलाई आफ्नो प्रमुख पर्वका रूपमा पनि मनाउने गर्दछन् भने देशभरका विभिन्न समुदायले पनि विशेष गरी माघे सङ्क्रान्तिलाई माघी, थारु समुदायले माघी र मगर समुदायले पनि यो नयाँ वर्षका रूपमा पनि मनाउने गर्दछन् भने अरू हिन्दू धर्मावलम्बीले पनि यसलाई चाकु खाने दिन र विभिन्न यो परिकारहरू खाएर यो पर्वहरू मनाउने गर्दछन्। विशेष गरी आज थारु समुदायले आजको दिनलाई माघीको रूपमा मनाउने गर्दछन् भने मगर समुदायले उनीहरूको नयाँ वर्षका रूपमा पनि मनाउने गर्दछन्। र यसै अवसरमा आज हामी टुँडिखेलमा छौँ र टुँडिखेलमा आज विशेष गरी थारु समुदायले माघी महोत्सव र मगर समुदायले आज माघे सङ्क्रान्तिको रूपमा यो पर्व मनाइरहेको अवस्था छ। र यति बेला चाहिँ यही पर्व मनाउनका लागि चाहिँ यो स्थानमा टुँडिखेलको एक भागमा माघीको महोत्सवको आयोजना गरिएको छ भने एक भागमा चाहिँ मगर समुदायको यो माघे सङ्क्रान्तिको महोत्सवका रूपमा पनि मनाइरहेको अवस्था छ। र यहाँ चाहिँ यो पर्व मनाउनका लागि विभिन्न स्टलहरू राखिएको अवस्था छ भने यहाँ चाहिँ मगर समुदायहरू चाहिँ आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। यो विशेष गरी यो मगर समुदायहरूले चाहिँ नयाँ वर्षका रूपमा पनि मनाउने गरेका छन्। र यति बेला चाहिँ यो यहाँ चाहिँ विभिन्न मौलिक परिकारहरू पनि राखिएको अवस्था छ भने यहाँ चाहिँ अरू समुदायहरू विभिन्न समुदायका व्यक्तिहरू पनि समावेश भएर यो पर्वहरू मनाइरहेको अवस्था छ। उहाँहरू यो र्याली भर्खरै यहाँ प्रवेश गर्दै गरेको अवस्था छ र हामी यो सँग व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। हजुरहरू कताबाट आउनुभयो?
हामी उता गर्खुबाट।
ए, आज चाहिँ हजुरहरूको माघे सङ्क्रान्तिको रूपमा मनाउनुहुन्छ होइन? कसरी मनाउनुहुन्छ तपाईँहरू? नयाँ वर्षको रूपमा पनि हो तपाईँहरूको?
हजुर, हाम्रो पनि त्यस्तै हो। माघे सङ्क्रान्तिमा आफ्नो कल्चरहरूको कपडाहरू लगाउने त्यही हो।
अनि जस बिहानदेखि चाहिँ यो नयाँ वर्षमा चाहिँ के के गर्नुहुन्छ?
नयाँ वर्षमा चाहिँ अब यसो खानेकुरोहरू यस्तो बनाएर मिठो मिठो खानाहरू बनाउने, राम्रो आफ्नो मान्छेहरू बटुल्ने, त्यही हो।
हजुर, कसरी मनाइरहनु भएको छ तपाईँहरूले?
राम्रोसँग मनाइरहेको छौँ।
अनि यसो आफ्नै मौलिक लुगामा हुनुहुन्छ, पोसाकमा हुनुहुन्छ होइन? के के बनिन्छ, के के लाउँदै हुनुहुन्छ तपाईँहरूले?
त्यो त त्यस्तो थाहा छैन।
अनि के के गरेर मनाउनुहुन्छ आज तपाईँहरू?
हामीले चाहिँ सबै लड्डु सड्डु खाएर नुहाइधुवाइ गरेर
नुहाइधुवाइ गर्ने, तरुल खाने, खानेकुराहरू बनाउने, मिठाईहरू बनाउने, खाने खाएर अनि हिँड्ने, यस्तै गरी।
विशेष गरी मौलिक परिकार चाहिँ के के हुन्छ मगर समुदायमा तपाईँहरूको?
परिकारहरू भनेको जस्तै हो, तरुल हुन्छ, फापरको रोटी, चाकु, पुष्टकारी लड्डु, तिनीहरू खाएर घिउहरू सबै कति थरी हुन्छ त्यो सबै खाएर।
हिजो नै हामी उसिनी राखेर आज खाने गर्छौँ। हिजै बनाएर परिकारहरू अनि आज खाने गर्छौँ।
तपाईँहरू चाहिँ एकजुट भएर पनि सबै एकै ठाउँमा बसेर पनि रमाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, के के गर्नुहुन्छ? जस्तै डान्स पनि हुन्छ नि तपाईँहरूको होइन? मौलिक नाच हुन्छ, के के हुन्छ?
डान्स हुन्छ, यस्तै अब खाने
आफू जाने अनुसार त्यही हो।
तपाईँहरूलाई मौलिक गीत अनि डान्स पनि त होला नि त। अहिले केही अलिकति गाएर सुनाउनुहुन्छ?
त्यो त हजुर, हामीले चाहिँ त्यही हो, हामीले अलिअलि जाने अनुसार यसो गर्ने हो। अब पहिला पहिला त त्यस्तो धेरै गरिँदैन थियो, अहिले चाहिँ अलिअलि त्यही यसो आफूलाई यसो
आउँदैन मलाई, सानो पहिला पहिला गाएको सानो तुक्का।
ग्रुपमा गाउने गीतहरू हुन्छ नि, नाचहरू,
हिजाटकी दाजै र बैको कानुन बुद्धि अझै र माराले अलि आएन।
नाच्नु पनि हुन्छ होला।
नाच्नु त अब।
आउँछ?
गीतै छैन, कसरी नाच्नु?
यता हाम्रो हजुर, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ यो प्राइम एचडीमा होइन? तपाईँहरू यो बस्नु यो मगर यो हाम्रो चाहिँ माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होइन?
हजुर हो।
कसरी मनाउँदै हुनुहुन्छ?
हामी चाहिँ अब यहाँ पहिला सुरु अब यहाँ र्याली गर्ने भन्ने कुरा थियो, अब र्याली गर्छौँ। अहिले चाहिँ हामी यो आफ्नो यो मगर कल्चरको यो वेशभूषाको पनि सो गर्दैछौँ। अब यहाँ खुर्पे ठ्याक भयो। अब यो खुर्पे ठ्याक हाम्रो चाहिँ अब मगरको एउटा पहिचान भन्छन् होइन, यसको लागि हामी चाहिँ यो बनाउँदैछौँ अहिले।
के बनाउनु भयो यो तपाईँले? के गरिन्छ यसले चाहिँ?
यसले चाहिँ अब एउटा राम्रो देखिने भनौँ न, खासै त्यस्तो विधि
होइन, त्यो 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 बनाउनु भएको छ नि, त्यसलाई चाहिँ के भन्नुभयो होइन? त्यसले चाहिँ के सामानहरू हो कि के हो त्यो चाहिँ?
यसको हजुर यो खुर्पे ठ्याक भन्ने चाहिँ एउटा मगर एउटा कल्चरै भनिन्छ होइन, खासै त्यति विधि हामीलाई पनि थाहा छैन। जस अब हामीले चाहिँ अब मन परेर चाहिँ बना भनौँ न, जस मगरको एउटा राम्रो लागेर बनाएको।
आजबाट चाहिँ तपाईँहरूको नयाँ वर्ष पनि सुरु भएको रूपमा पनि मनाइन्छ होइन? के के गर्नुहुन्छ?
अब हामीले चाहिँ अब घिउ चाकु खाइन्छ बिहानै उठेर, रोटी सेल त सबैले नै खाइ नै हाल्छ। त्यही माथि अब हाम्रो विशेष यो सुँगुरको मासु हुन्छ, अनि अब अलिकति आइरक भन्छ रक्सी होइन, त्यो अलिअलि खाइन्छ, त्यसै गरी रमाइलो गरिन्छ।
अनि पहिलाको तपाईँहरूले मनाउने भन्दा अहिले चाहिँ केही फरक पाउनु भएको छ कि छैन यो चाडहरू?
अब पहिलाको भन्दा त फरक त पाइहालिन्छ। पहिला त अब यस्तो ठुलो ठुलो कार्यक्रमहरू हुँदैन थियो होइन, अब साउन्ड सिस्टमहरू यस्तोहरू खासै हुँदैन थियो, अनि ड्रेस पनि सबैको हुँदैन थियो, अनि नाच्ने सिस्टमहरू पनि फरक नै हुन्थ्यो। अहिले चाहिँ तपाईँको प्रायः सबैले अब आफ्नो आफ्नो एउटा वेशभूषा, केटीले पनि केटाले पनि सबैले आफ्नो आफ्नो लगाउँछन्, आउँछन्, त्यस रमाइलो लाग्छ अहिले चाहिँ।
कतिको जरुरी छ जस्तै आफ्नै तपाईँहरूले यो वेशभूषामा सजिनु भएको छ नि, कतिको जरुरी छ यो चाहिँ?
होइन, जरुरी त एकदम छ होइन। हाम्रो नेपालमा चाहिँ अब कस्तो हुन्छ भने तपाईँको अब यति धेरै हाम्रो नेपालमा मगर छन् होइन, तर अब हाम्रो मगरहरू चाहिँ अलिकति उ नै भएको छन् क्या, लो नै भएको छन् क्या। किनकि अब हाम्रो केन्द्रीय नेताहरू हुनुहुन्छ होइन, अनि प्रदेशका नेताहरू हुनुहुन्छ, उहाँहरूले खासै त्यस्तो विधि केही पनि ऊ देखाउनु भएको छैन क्या। यो जस्तै अब यहाँ कार्यक्रम भएपछि त जुनसुकै ठाउँको मान्छेहरूलाई भेला गराउनको लागि अलिकति त्यो ऊ हुन्छ नि त, त्यो नै छैन क्या हाम्रो चाहिँ। अब हाम्रो केन्द्रको नेता हुनुहुन्छ, केन्द्रको नेताले सबैले अलिकति जागरुक बनाएर हाम्रो मगर चाहिँ एक हुनुपर्छ भनेर यो चारैतिर मान्छेले एकदम ऊ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अब हाम्रो समूहहरू हुन्छन् अनि संस्थाहरू हुन्छ, त्यो सबैजना आउने, अनि त्यहाँबाट ठ्याक्कै ठाउँ ठाउँमा राखेर प्रोग्राम गराउने, त्यो गरेर गराउनु पर्ने हो। अलि मगर अलिकति स्लो नै छ भनौँ न, तामाङ गुरुङहरूको उसमा चाहिँ तुलनामा अब मगर कमै छ जस्तो नि देखाइन्छ क्या मलाई।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छ, अहिले हेर्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओहो, अब यहाँ सबैजना आउनु भएको छ होइन, मगर लगायत हाम्रो सबै जात जातिको नेपालीहरू आउनु भएको छ, सबैले साथ दिउँ। मगर कल्चरलाई पनि अब आफ्नै हाम्रो एउटै कल्चर अथवा अब नेपालीकै नै चाडपर्व भनेर मानौँ, अनि सबैले साथ दिउँ, रमाइलो गरौँ। अब झैझगडा नगरिकन सबैजना साथमा साथ, हातमा हात मिलाएर रमाइलो गरौँ भन्ने चाहन्छु, त्यति हो।
हजुरसँग पनि कुरा गरौँ न।
हजुर हेर्नुहोस्, नमस्कार।
हजुर, कसरी मनाउँदै हुनुहुन्छ?
मलाई विशेष गरी त हाम्रो मगरको चाडपर्व माघे सङ्क्रान्ति अब पुरानो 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 जस्तो नै हो।
त्यो यतापट्टि हामी त यतापट्टि हेर्नु त, उता मञ्चपट्टि
पहिला चाहिँ यस्तो अब व्यवस्थित थिएन, साउन्ड सिस्टम यताउति यस्तो थिएन पहिला। अब त्यस्तै पाराले मादल सादल पञ्चे बाजाले मनाइन्थ्यो भने अहिले चाहिँ अब यो साउन्ड सिस्टम यस्तो हरेक अब आफ्नो वेशभूषामा आइन्छ, सजेर आइन्छ।
यहाँ इन्टरभ्यू ए ल आउँछु ल, आइहाल्नु।
पहिला यस्तो अब सायद यस्तो वेशभूषा पनि सबैको लगाइने थिएन होला, अहिले आफ्नो आफ्नो कल्चर देखाइन्छ। त्यसरी नै हो।
जस्तै तपाईँहरूको चाहिँ मौलिक गीत हुन्छ होइन, नाच पनि हुन्छ, त्यो चाहिँ अहिले अलिकति घटेको अवस्था हो कि के हो त, के छ अवस्था?
हजुर, पहिलाको भन्दा त अब हल्का उ त लो त होला नै, तर प्रायः छ हुन्छ, गरिन्छ। सबैकोमा नभए पनि प्राय कल्चर त राखेको हुन्छ, गरिन्छ नै।
हस्, धन्यवाद। र यसरी नै हाम्रो प्राइम एचडी, हजुर प्राइम टेलिभिजन। र यति बेलामा चाहिँ हामी यो देखिरहेका छौँ, निकै नै महोत्सवको यो माहौल चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। यो मगर समुदायले मनाइरहेको यो टुडी खेलको एउटा भागमा थारू समुदायले आफ्नो संस्कृति आफ्नो पर्व मनाइरहेको अवस्था छ भने एक भागमा चाहिँ मगर समुदायले आफ्नो यो माघे सङ्क्रान्तिको रूपमा यो पर्व मनाइरहेको अवस्था छ। कताबाट आउनुभयो तपाईँहरू?
थानकोटबाट।
ए, यो मनाउँदै हुनुहुन्छ होइन, के के गरेर मनाउँदै हुनुहुन्छ? ल, यति बेला चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ। हजुर नमस्कार, होइन कताबाट आउनुभयो तपाईँहरू?
किन? हामी म्याग्दीदेखि।
ए, के के गरेर मनाउँदै हुनुहुन्छ आज?
एकदम थाली नाच हो, थाली।
ल, उहाँहरू चाहिँ निकै नै व्यस्त भएको अवस्था पनि छ र विशेष गरी चाहिँ यो र्याली चाहिँ यहीँबाट आउने छ केही छिनमा र यही महोत्सवको लागि भनेर चाहिँ यहाँ विभिन्न स्टलहरू राखिएको छ। यो विभिन्न समुदायहरू नै यहाँ सामेल भएर यो मनाइरहेको अवस्था छ। हजुर आन्टी, कताबाट आउनुभयो?
हामी यसो टोखाबाट।
आउनु। र यति बेला चाहिँ यो र्याली प्रवेश गर हजुर, ए आउनु। र यति बेला चाहिँ यो विभिन्न यो लुगाका मौलिक लुगाहरू राखिएको स्टल पनि छ यहाँ र आफ्नो यो फेस पेन्टिङका लागि भनेर पनि स्टाइलहरू राखिएको छ र यहाँ चाहिँ यो मगर समुदायसँग सम्बन्धित रहेर यो गहनाहरू पनि राखिएको अवस्था छ।
र यहाँ चाहिँ फेस पेन्टिङका लागि पनि यहाँ विभिन्न स्टल राखिएको छ। हजुर, कताबाट आउनुभयो?
हामी भोजपुरबाट।
ए, आज चाहिँ माघे सङ्क्रान्ति के गरेर मनाउँदै हुनुहुन्छ?
के भनेर
अब यहाँ हजुरहरू फेस पेन्टिङ पनि गराउँदै हुनुहुन्छ हजुरकै नानीहरू हो?
हजुर हजुर हजुर, बाबुहरूलाई यो खुर्पेटोको पेन्टिङ गरिरहेको छौँ हामीले।
ए, के गराउँदै हुनुहुन्छ? अनि आज चाहिँ के के गर्नुहुन्छ?
आज त्यत्तिकै प्रोग्राम गर्ने, र्याली गर्ने, नाचगान गर्ने, त्यत्तिकै। अब के गर्ने र?
के बनाउँदै हुनुहुन्छ तपाईँले?
यता सोध्नु ल उहाँलाई।
अनि बनाउँदै चाहिँ के हो तपाईँले यो के बनाइरहनु भएको? ए, हजुरहरू चाहिँ कताबाट?
हामी सबैजना भोजपुरबाटै हो।
ए, विशेष गरी यही पर्व मनाउनका लागि आउनुभएको?
होइन, हामी यहीँ बस्छौँ अनि टुँडिखेलमा चाहिँ पर्व मनाउन आएको।
कस्तो भइरहेछ त नि मनाइराख्दाखेरि?
एकदम रमाइलो भइरहेछ। हिजोदेखिकै हामी त रमाइलो गरिरहेछौँ।
के के गरेर मनाउँदै हुनुहुन्छ?
ए, हामी हुर्रा नाच्ने, देउसी भैलो खेल्ने यस्तै भइरहेछ, गरिरहेछ।
देउसी भैलो पनि खेल्नुहुन्छ?
हजुर,
कसरी खेल्नुहुन्छ देउसी भैलो? कहाँ कहाँ जानुहुन्छ
हामी अरू ठाउँमा कहीँ जाँदैनौँ, यहीँ मात्रै।
भन्नाले आफ्नै आफ्नै घर घरमा? अनि
होइन, घर घरमा कहीँ जाँदैनौँ, यहाँ टुँडिखेलमा चाहिँ।
ए, हिजोदेखि नै मनाउँदै हुनुहुन्छ। आज चाहिँ के के गर्नुहुन्छ?
आज नि त्यही हुर्रा नाच्ने त्यस्तै हुन्छ।
कतिखेर चाहिँ हुन्छ तपाईँहरूको? अब यहाँ कतिखेर सुरु हुन्छ?
हजुर, अब सायद लाग्छ होला एकछिन टाइम।
अनि यो तपाईँहरूले चाहिँ आफ्नो छुट्टै मौलिक वेशभूषामा हुनुहुन्छ होइन, के के भनिन्छ यो, के के लगाइरहनु भएको छ तपाईँले?
हजुर, यो लगाएको यो मगरको ड्रेस हो होइन, यो घल्याक भन्छ यसलाई, यो ल्याङ्गा, यो पछ्यौरा, मगरको ड्रेस भनौँ न सबै।
हजुर हजुर, हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँ चाहिँ विभिन्न स्टलहरू राखिएको छ भने यो स्टलमा चाहिँ साना बच्चादेखि ठुलाहरूले आफ्नो मौलिक सामानहरूको पनि फेस पेन्टिङ गराइरहेको अवस्था छ भने यहाँ चाहिँ सांस्कृतिक मौलिक आफ्नो मगर समुदाय झल्किने खालका पोसाक र गरगहना पनि राखिएको छ। यो स्टलहरू हामी देख्न सक्छौँ। यति बेला चाहिँ यो स्थानमा हामी देख्न सक्छौँ। हजुर, नमस्कार।
नमस्कार।
कसरी मनाउँदै हुनुहुन्छ माघे सङ्क्रान्ति?
रमाइलै छ।
के के गरेर मनाउनुहुन्छ?
भर्खर आएको हामी चाहिँ होइन, रमाइलै छ, भर्खर घुम्दैछौँ।
अनि तपाईँहरूको छुट्टै नाच हुन्छ, गीत हुन्छ होइन, आज चाहिँ कति बेला हो, के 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 नाच्नुहुन्छ तपाईँहरू?
हाम्रो अब टाइम सुरु भएको छैन, टाइम सुरु हुँदैछ।
मगर जातिले चाहिँ, मगर समुदायले चाहिँ के के नाच्नुहुन्छ, कुन कुन गीतहरू गाउनुहुन्छ?
हाम्रो गीत भनेको अब हाम्रो जुन हुन्छ नि मगर भाषा पनि जान्छ, अनि त्यो हाम्रो हुन्छ नि पौडा नाचहरू यस्तो सुरु हुन्छ।
हजुरलाई पनि स्वागत छ।
Thank you.
हजुरको घर चाहिँ?
मेरो घर खोटाङ हो।
ए, कसरी मनाउँदै हुनुहुन्छ माघे सङ्क्रान्ति?
ठिकै छ, रमाइलै तरिकाले मनाउँदैछ।
अहिले तपाईँहरूको चाहिँ नयाँ वर्ष पनि हो होइन?
नयाँ वर्ष त सबैको हो।
होइन, मगर समुदायले आज नयाँ वर्षको रूपमा पनि मनाउँछ, के के गरेर मनाउनुहुन्छ?
हजुर, मनाउनुहुन्छ। यस्तै अब रयलहरू खै के के गर्छ, त्यो चाहिँ अब हामीले त्यो मगर नयाँ वर्षको बेलामा चाहिँ यस्तो मगरले नै यस्तै गर्नुपर्छ, यसरी नै मेला लाग्छ भन्ने चाहिँ छैन। हामी आफ्नै तरिकाले मनाउँछौँ।
ल हस्, धन्यवाद। र यतिखेर यो अफ गर्नु न। र हामी चाहिँ देख्न सक्छौँ यो टुँडिखेलमा चाहिँ आज यो माघे सङ्क्रान्ति मनाइरहेको अवस्थामा यहाँ चाहिँ र्यालीहरू र विभिन्न नाचगानका। हजुरहरू कताबाट आउनुभयो? कताबाट आउनुभयो?
दिदी भन्नु तपाईँ।
हजुर, कताबाट आउनुभयो?
हामी गङ्गबुदेखि हो।
ए, आज चाहिँ र्यालीबाटै आउनुभयो?
होइन, हामी भर्खर मात्र यहाँ रोटी, तरुल अनि मासु।
के के बोक्नु भएको छ तपाईँहरूले? ए, आज यहीँ बसेर रमाइलो
हजुर, खाने, रमाइलो गर्ने, नाच्ने।
के के गर्नुहुन्छ आज?
हामी उही नाच्ने, गाउने, हेर्ने, आफू पनि नाच्ने, अरूलाई पनि नचाउने।
भनेपछि रमाइलो भइरहेछ।
एकदमै रमाइलो।
अनि तपाईँहरूको आज विशेष चाड हो होइन, प्रमुख चाड हो, यो चाडको बारेमा चाहिँ केही बताउन सक्नुहुन्छ?
यो चाडको बारेमा खास त माघे सङ्क्रान्ति सबैको राष्ट्रिय चाड जस्तै हो, विशेष गरी मगरहरूको होइन। अनि यसमा छन्त्याल अनि थारू जातिहरूले पनि मनाउनुहुन्छ। हाम्रो मगरहरूको चाहिँ विशेष नै हो यो सङ्क्रान्तिमा माइत जाने, छोरी चेलीले बाबा आमालाई भेट्न जाने, मान्नेजनको आशीर्वाद लिने होइन, खाने, रमाइलो गर्ने, यस्तै नै हो।
यो अब जस्तै तपाईँहरूले बोक्नु भएको छ नि यो खानेकुराहरू।
हजुर
अहिले चाहिँ को को सबैजना घर परिवार बसेर खानुहुन्छ कि?
हजुर, हामी साथी सङ्गी दिदीबहिनी सबैजना मिलेर।
ल हस्, धन्यवाद।
हुन्छ, धन्यवाद धन्यवाद।
हजुरको नाम?
मेरो चाहिँ विक्रम र खपाङ्गी मगर। हजुर,
हजुर, के के गरेर मनाउँदै हुन्छ आज माघे सङ्क्रान्ति?
हाम्रो त भव्य तपाईँको यो त तपाईँको सबभन्दा ठुलो चाड यो तपाईँको दसैँ तिहार भन्दा एकदम रमाइलो एकदमै। हजुर, हाम्रो त हिजोदेखि नै हो एकदम रमाइलो।
हिजोदेखि चाहिँ के के गरेर मनाउनु?
हामी त यो अब चाखो साखो खाने एकदम, अब यो मगरको त अब धेरै अब खाने आफ्नो परिवार यसरी उ गर्ने एकदम रमाइलो, धेरै रमाइलो तपाईँको।
विशेष परिकारहरू चाहिँ के के छन् मगर समुदायमा?
हाम्रो त चाकुहरू, चाकु सेल अनि फुरीहरू, अनि त्यहाँबाट अब त्यही हो मासु र अब हामी त अब त्यही हो चिकन, अब हामी खसी काट्छौँ। यो त हाम्रो ठुलो पर्व हो।
के के गर्नुहुन्छ आज चाहिँ?
यहाँ अब तपाईँको सबै अब यहाँ हामी जम्मा हुने, रमाइलो गर्ने, नाच्ने, उ गर्ने, खाने, त्यो हो।
डान्सहरू चाहिँ के के गर्नुहुन्छ? तपाईँहरूको मौलिक नाच पनि हुन्छ होइन?
हाम्रो त मौलिक नाच नि हुने छ नि तपाईँको। हजुर,
गीतहरू चाहिँ मौलिक केही आउँछ कि आउँदैन हजुरलाई केही?
यो झोरले हामी त्यही हो।
हस् हस्, धन्यवाद। हस्
ल।
हजुर नमस्कार,
नमस्कार,
कताबाट आउनुभयो?
हामी पेशी खोलाबाट भक्तबहादुरलाई
तपाईँको नाम? ए अच्छा, के के गरेर मनाउँदै हुनुहुन्छ तपाईँहरूको यो चाडपर्व?
चाडपर्व चेलीबेटी बोलाउने, दाजुभाइ जम्मा हुने, अनि फलफुल तरुलहरू सर्कन्डो खन्ने, मासु ल्याउने अनि खाने बोलाउने रमाइलो गर्ने।
कति दिन मनाउनुहुन्छ तपाईँहरूले?
2 दिन।
हिजो र आज के के गर्नुभयो हिजो आज कसरी मनाउनु,
हजुर, चेलीबेटी दाजुभाइ बन्धु सबै जम्मा भएर रमाइलो गऱ्यौँ, खायौँ, अनि आज पनि खाएर अनि रमाइलो हेर्न आएको,
कस्तो लागिरहेछ त यहाँ?
रमाइलो लागेछ।
सहितको र्याली चाहिँ प्रवेश गरिसकेको छ। म तरिका चाहन्छ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई। यसै गरी लुकुमेल समाज काठमाडौँको मुख्य ब्यानर सहितको र्याली साथसाथै लुकुमी चेलीबेटी आमा समूहको ब्यानर सहितको भव्य र्याली चाहिँ भित्र प्रवेश गरिसकेको छ। यो दुईटै लुकुमेल चेलीबेटी समाज र लुकुमेल समाजको ब्यानर सहितमा
कताबाट आउनुभयो?
लुक्ने समाज काठमाडौँबाट
लामबद्ध भएर र्यालीमा सहभागी हुनुभएका
आज कुन कुन नाच नाच्दै हुनुहुन्छ तपाईँहरू?
हामी यो मगर माघे सङ्क्रान्तिको लागि आएको।
सम्पूर्णमा नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
अनि कसरी मनाउँदै हुनुहुन्छ र कस्तो भइरहेछ? कस्तो भइरहेछ, कसरी मनाउँदै?
यसै गरी माघे संक्रान्ति
एकदमै खुसी, आफ्नो गर्व आफ्नो पर्व मनाउन पाउँदाखेरि एकदमै गर्व लागिरहेछ।
न्यानो न्यानो चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
कुन नाच नाच्दै हुनुहुन्छ?
यो हाम्रो
यसै गरी नेपाल मगर सङ्घ पाल्पा सम्पर्क समितिको मुख्य र्याली चाहिँ प्रवेश गरिसकेको छ।
अर्ग्यानिक नाच हो, यो आफ्नै हाम्रो चेलीहरूले बजाइरहेको आफै।
पाल्पा काठमाडौँ सम्पर्क समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी माघे संक्रान्ति 2081 को पावन अवसरमा न्यानो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल मगर सङ्घ अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको मुख्य ब्यानर सहितको र्याली प्रवेश गरिसकेको छ। नेपाल मगर सङ्घ अर्घाखाँची काठमाडौँ सम्पर्क समितिकोमा पाल्नुभएका सम्पूर्ण हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यसै गरी माघे संक्रान्ति 2081 को पावन अवसरमा न्यानो शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी प्रवेश गरिसकेको छ मगर उत्थान समाज हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहभागी जनाउनुभएका र्यालीमा सहभागी जनाउनुभएका सम्पूर्ण महानुभावहरूप्रति माघे संक्रान्तिको पावन अवसरमा न्यानो शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मगर काठमाडौँको दुईवटा मगरहरूको एउटा घुमाउने घर र एउटा एम्बुलेन्स समेतको र्याली, बृहत र्याली चाहिँ हाम्रो अध्यक्ष चन्द्र बहादुर थापा मगरज्यूले लिड गरेर यहाँ चाहिँ प्रवेश गराइसक्नु भएको छ। उहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भने माघे संक्रान्ति 2081 को पावन अवसरमा यो चिसो मौसममा न्यानो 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 काठमाडौँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले दुईवटा एम्बुलेन्स समेतको गाडी चाहिँ प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावज्यूहरू मगरहरूको ऐतिहासिक सांस्कृतिक राष्ट्रिय सांस्कृतिक पर्व माघे संक्रान्ति 2081लाई भव्य सभ्य र शानदार रूपमा सफल पार्नको निमित्त यहाँहरूको तर्फबाट पनि सहयोग र समन्वयको धेरै खाँचो छ। यसै गरी सम्पूर्ण उपस्थित महानुभावजीहरू आफ्नो तर्फबाट यो माघे संक्रान्ति सफल पार्नको निमित्त यहाँहरूले अनुशासित संयमित भएर यो कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। मगर मौलिक सांस्कृतिक राष्ट्रिय पर्व माघे।
आज माघे सङ्क्रान्तिको विशेष अवसरमा चाहिँ थारू समुदायहरूले माघे पर्व मनाइरहेको अवस्था छ भने अहिले यति बेला चाहिँ टुँडिखेलमा चाहिँ माघे महोत्सवको यो र्याली चाहिँ टुँडिखेलमा आइपुगिसकेको छ र विशेष गरी मौलिक वेशभूषा सहित यो र्याली यहाँ आइपुगेको छ भने साना साना बालबालिकादेखि वृद्धसम्मका व्यक्तिहरू पनि हामी यो आफ्नो वेशभूषामा सजिएर आएको अवस्था छ भने यहाँ चाहिँ विभिन्न मौलिक नाचहरू सहित उहाँहरू प्रस्तुत हुँदै हुनुहुन्छ।
हाम्रो थारू समुदायको महान पर्व माघी पर्व, माघ पर्व, तिला सङ्क्रान्ति, खिचडा खिचडीको विशेष अवसरमा आज हामी टुँडिखेलमा छौँ र यहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारू समुदायहरू आफ्नो पहिरनमा सुसज्जित भएर
डान्स गर्न लागेको छ।
झाँकी र्यालीमा सहभागी हुनुभएको छ।
यो माघीको अवसरमा चाहिँ यहाँ माघी महोत्सवको आयोजना गरिएको छ।
थारू कल्याणकारिणी सभाको संयोजकत्वमा आयोजना भएको यो थारू राष्ट्रिय माघी महोत्सव 2081 को अवसरमा
विशेष गरी औपचारिक कार्यक्रम आयोजना गरिएको यो थारू समुदायले यहाँ चाहिँ आफ्नो वेशभूषा सहितको प्रदर्शन गरिरहेको छन् भने केही बेरमा नै आफ्नो मौलिक नाचहरू प्रस्तुत गर्ने गर्दछन्। र यति बेला चाहिँ हामी यहाँ उपस्थितहरूसँग पनि कुराकानी गर्नेछौँ।
झाँकी र्यालीको आयोजना गरिएको हो
हजुरहरू कताबाट आउनुभयो?
र अनि थारू विद्यार्थी
हजुर,
कताबाट आउनुभयो?
सभाको
हामी त दाङबाटै काठमाडौँमै बस्छौँ, यहीँ हो।
ब्यानरदेखि उपस्थित विद्यार्थीहरू
आज चाहिँ के के प्रस्तुत गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ,
र्यालीमा सहभागी
आजको अब विशेष माघी महोत्सव हुँदैछ यहाँ, जसले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ आफ्नो नामले भनिन्छ, कतैतिर माघ भनेर भनिन्छ, कतै तिला सङ्क्रान्ति होइन, कतै खिचडा, कहिले खिचडी, आफ्नो तरिकाको नामहरू छ यसको।
हुनुभएको छ। थुप्रै सङ्घ संस्थाहरू र यो माघी महोत्सव मनाउनका लागि करिबन 2 दर्जनभन्दा बढी थारू सङ्घ संस्थाहरू मिलेर यो माघी महोत्सवको आयोजना गरिएको हो।
थारू समुदायमा पनि यसमा पनि डाइभर्सिटी नै छ। यहाँ पनि देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ ड्रेसहरू छ जो चाहिँ आफ्नो सुसज्जित भएर चाहिँ आउनुभएको छ साथीहरू।
हाम्रो झाँकी
के के छ यहाँ?
अहिले चाहिँ हामीसँग यहाँ विभिन्न स्टलहरू छ, 150वटा जति स्टल्सहरू छ, जसमा चाहिँ थारू परिकारहरू विभिन्न प्रकारका त्यस्ता किसिमका छन् र यहाँ साङ्गीतिक प्रस्तुतिहरू पनि छ, सांस्कृतिक तथा अहिले मोडर्न थारू गीतहरू पनि जति पनि आएका छन् त्यसमा पनि नयाँ युवा पुस्ताले पनि यसमा सहभागी जनाइरहेको छ, त्यसमा आफ्नो प्रस्तुति कलाको मार्फत।
र्याली बन्द हुँदै थारू कला प्रदर्शन गर्दै अगाडि बढिराख्नु भएको छ।
यो वेशभूषाहरूमा पनि अलिकति हामी फरकपन देख्न सक्छौँ। के के छ यहाँ, के के हो यो?
हजुर, यहाँ चाहिँ अब विभिन्न फरक फरक किसिमको छ। यसमा पूर्वदेखि पश्चिमसम्म धेरै किसिमका थारूहरू हुनुहुन्छ होइन, जसमा चाहिँ अब थारू समुदायकै थारू आयोगले नै निकालेको सूची अनुसार चाहिँ हेर्ने हो भने पनि 140 भन्दा बढी प्रकारका थारू समुदाय हुनुहुन्छ यहाँ, जो चाहिँ डाइभर्सिटी, किनभने त्यही भएर चाहिँ यसलाई चाहिँ जातभन्दा पनि यसलाई चाहिँ एउटा कम्युनिटी अथवा जाति भनेर चाहिँ हामी रिफर गर्छौँ यसलाई।
हामी दृश्यमा देखिराखेका छौँ
र यसमा चाहिँ आफ्नो तरिकाको छ, कोही लेहेङ्गा चोली लगाएर आउनुभएको छ, कोही अचरा खर्की लगाएर आउनुभएको छ होइन, कोही गन्या चोली लगाएर आउनुभएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका
आफ्नो आफ्नो समुदाय आफ्नो भूगोल अनुसारको चाहिँ संस्कृति अनुसारको ड्रेसहरू चाहिँ लगाएर आउनुभएको छ।
थारू झाँकी र्यालीमा
पुरुषहरूले चाहिँ यहाँ पुरुषहरूले पनि आफ्नो धोती कुर्ताहरू लगाएर आउनुभएको छ यहाँ।
सहभागी हुनुभएको छ र उहाँले आफ्नो
हजुर, ए अलिकति यतापट्टि कुरा गर्न सकिन्छ हामी यतापट्टि?
मौलिक पहिरन लगाएर
हजुरलाई स्वागत छ प्राइम एचडीमा।
Thank you so much.
तपाईँको नाम?
Niraj Babu Chaudhary.
झाँकी र्यालीमा सहभागी हुनुभएको छ।
तपाईँहरू चाहिँ आज यो र्याली सहित आउनु भएको रहेछ होइन, माघीको यो माघी महोत्सवमा के के गर्दै हुनुहुन्छ आज?
आज बाले बाँच्नुभन्दा अगाडि नुहाइसकेर त्यसपछि अब जलसल हालेर भगवान्लाई, त्यसपछि आमा बुवासँग आशीर्वाद लिएर अब हामी त यहाँ काठमाडौँमा छौँ, त्यस कारणले फोन मार्फत आशीर्वाद लिएर त्यसपछि त्यहाँबाट झाँकी र्यालीमा उपस्थित भयो।
कृपया पालै पालो
अब त्यही हो, आफ्नो थारू कम्युनिटीको परिकारहरू खाने अनि नाचगान गर्ने, रमाइलो गर्ने अनि सेलिब्रेसन गर्ने अनि स्वागत सत्कार गर्ने होइन।
कृपया तपाईँहरू अगाडि बढ्दै
अनि आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने।
मञ्चमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
विशेष परिकारहरू चाहिँ के के छन् हाम्रो थारू समुदाय?
हामी निर्धारित समयभन्दा केही ढिला भइसकेका छौँ,
थारू समुदायमा विशेष परिकार भनेको सबैभन्दा पहिला त ढिक्री, अनि त्यसपछि घुङ्गी, अनि कचरिक बरिया भयो, कचरिक खरिया भयो, त्यसपछि अन्डिक बरिया, अनदीको भात, अनि लगायतका जस्तै सिद्रा माछा भयो, त्यसपछि गङ्गटा, त्यसपछि अब चितवनतिर चिच्चर भन्छ, विभिन्न किसिमको छ खानेकुरा।
त्यसैले पनि हामी औपचारिक कार्यक्रम गर्नको लागि केही हामी ढिलाइ भइसकेको अवस्था छ।
मौलिक नाचहरू चाहिँ के के छन् हाम्रो?
मौलिक नाचहरू माघीमा नाचिने नाच भनेको मखौटा नाच भनेर भनिन्छ। अनि नाच त अब हाम्रो पश्चिमतिर 13 किसिमको नाच छ,
कृपया झाँकी र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण
जस्तै झुम्रा, सखिया, मखौटा, हुर्जुङ्गा भयो, त्यसपछि बर्का नाच भयो, लगायतका 13 किसिमको नाचहरू छन् हाम्रो पश्चिमतिरको थारू समुदायमा।
आदरणीय दिदी बहिनीहरू, दाजुभाइहरू मञ्चमा आएर मञ्च हुँदै अगाडि बढिदिनु
कतिको महत्त्वपूर्ण छ तपाईँहरूको लागि यो?
हजुर,
कतिको महत्त्वपूर्ण छ?
हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो माघ चाहिँ हाम्रो थारू समुदायको लागि एकदमै महत्त्वपूर्ण छ, किनकि हामी माघ भनेर चाहिँ नयाँ वर्षको रूपमा मनाउँछौँ। नयाँ वर्षमा चाहिँ हाम्रो प्रत्येक वर्षमा जस्तै गाउँमा बर्घर भन्ने एउटा प्रथा छ, जुन जसले चाहिँ हाम्रो गाउँ चलाउँछ, जस्तै मुखिया जस्तै।
अब कार्यक्रम स्थलमा रहनुभएका झाँकी र्यालीका साथीहरू कृपया अगाडिबाट यहाँहरू सम्भव भए मञ्चसम्म आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब त्यो चाहिँ प्रत्येक वर्षमा जस्तै फेर्न चाह्यो भने पुसको जस्तै माघ आउनुभन्दा एक हप्ता अगाडि चाहिँ गाउँमा बैठक बसेर छलफल गरेर चाहिँ बर्खर कसलाई राख्ने, चिरकिया कसलाई राख्ने, त्यसपछि चौकीदार कसलाई राख्ने भनेर छलफल गरेर चुनाव जस्तै गरेर त्यसपछि छानिन्छ, त्यसपछि निर्णय गरिन्छ, अनि 1 गतेबाट चाहिँ त्यो लागू हुन्छ।
धन्यवाद। ल, हजुरसँग पनि कुरा गरौँ न यतापट्टि है। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
नमस्ते, ह्याप्पी माघी सबैजनालाई।
कसरी मनाउँदै हुनुहुन्छ माघी महोत्सव?
हामी त अब हरेक वर्ष मनाउँछौँ, रमाइलो तरिकाले मनाइरहेछौँ भनौँ न। अब यही हो, उहाँले भनिसक्नुभयो नि त, अघि अघि नै भनिसक्नुभयो कि हामी आफ्नो पुर्खाहरूको आशीर्वाद लिने हो, नुहाएर बिहान पूजासुजा गरेर अनि त्यसपछि आफ्नो परिवार पकाएर खाने हो।
कृपया
अनि मौलिक आफ्नो वेशभूषामा हुनुहुन्छ होइन, के के भनिन्छ, के के लाउनु भएको छ?
यो चाहिँ लेहेङ्गा हो।
अगाडिबाट प्रवेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब यो त भयो चोलिया भइहाल्यो, तर चोलिया हाम्रो अर्कै हुन्छ।
कृपया चाँडोभन्दा चाँडो
खासमा मैले साडीको लागेको चोलिया बनाएर लगाएको। अब यो अब माला भइहाल्यो होइन, यसको त मलाई पनि नाम थाहा छैन होइन। यो चाहिँ मानटिका भन्छ, हाम्रो भाषामा चाहिँ बङ्गौरी भनिन्छ होइन। अब अरू के के हो मलाई पनि थाहा छैन है।
कृपया झाँकी र्यालीमा
कतिको महत्त्वपूर्ण छ यो चाड हजुरहरूको?
हजुर,
कतिको महत्त्वपूर्ण छ यो चाड?
सहभागी हुनुभएका सम्पूर्ण
एकदम रमाइलो छ, महत्त्वपूर्ण छ। के भन्नु मैले?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू अगाडिबाट
कतिको यो चाड नै कतिको महत्त्वपूर्ण छ तपाईँहरूको?
ए, हाम्रो लागि त सबभन्दा हाम्रो लागि दसैँ भनेकै माघी हो नि त।
प्रवेश गरिदिनु हुन म
माघी भनेको हाम्रो थारूहरूको सबभन्दा ठुलो पर्व हो।
विनम्र अनुरोध गर्न चाहन्छु। कृपया चाँडोभन्दा चाँडो र
त्यही भएर अब हाम्रो त सानो बच्चादेखि हामी मनाएको मान्छे पहिला गाउँतिरै मनाउँथ्यौँ नि त, गाउँ रातभरि नाचेर।
झाँकी र्यालीमा सहभागी हुनुभएका र मञ्चको अगाडि रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई
अहिले चाहिँ जे होस् काठमाडौँमै मनायो। अहिलेसम्म 8-9 वर्ष भइसक्यो यहाँ बसेको, सधैँ हामी यहीँ मनाउँछौँ।
बाहिर गइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यतापट्टि हामी
भइसकेका छौँ, यसैले पनि तपाईँहरू समयको ख्याल गर्दै यो कार्यक्रम अबको केही मिनटमा नै हामी सुरु गर्दैछौँ। गेटबाट प्रवेश भएर
त्यही देखाइहाल्छु ल। आज विशेष गरी माघे सङ्क्रान्ति र यो माघ 1 गतेलाई चाहिँ नेपालभरका विभिन्न समुदायले आफ्नै तरिकाले मनाउने प्रचलन अनुसार नै आज चाहिँ माघे सङ्क्रान्ति लगायतका थारु समुदायले माघी महोत्सव माघीको रूपमा पनि मनाउने गरेका छन् भने मगर समुदायले चाहिँ आफ्नो माघे सङ्क्रान्तिको रूपमा मनाउने गरेको छ।
पश्चिमको गेट हुँदै भागिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कृपया
र यति बेला चाहिँ हामी यो टुँडिखेलमा छौँ र टुँडिखेलमा चाहिँ आज माघी महोत्सव थारु समुदायले मनाइरहेको अवस्थामा रहेको छ भने आफ्नो मौलिक नाचहरू पनि प्रस्तुत गरिरहेको अवस्था छ। र विशेष गरी चाहिँ थारु समुदायले माघीलाई आफ्नो नयाँ वर्षका रूपमा पनि मनाउने गरेका छन्।
कार्यक्रम पनि लगभग समापन भइसकेको छ।
मञ्चमा थारू समुदायहरूका लागि विक्रमोत्सवको रूपमा मनाउँदै आएका छौँ। अब सम्पूर्ण अतिथि राखिदिनुका लागि थारू कल्याणकारिणी सभा उपत्यका समितिका सभापति चौधरी सुमनज्यूलाई स्वागत मन्तव्य राखिदिनुका लागि।
आज यस थारू राष्ट्रिय माघी महोत्सव माननीय मन्त्री अरुण चौधरीज्यू, मन्त्रीज्यू, पूर्व सांसदज्यू, सांसदजीहरू र विभिन्न अध्यक्षज्यू र यस माघी महोत्सवलाई सफल पारिदिनु हुनको लागि दाजुभाइहरूलाई म थारू कल्याणकारिणीको तर्फबाट संयोजक भएर मैले धेरैचोटि पनि काम गरेँ र आज हाम्रो तेस्रो पटक हाम्रो जुन आज प्रमुख अतिथि आउनु भएको छ, म आफै संयोजक हुँदाखेरि दुईचोटि उहाँ संयोजक भन्न निम्ताएर आज जुन हाम्रो थारू समुदायको मेचीदेखि महाकालीसम्मका सम्पूर्ण थारूहरू गाउँमा हामी थारू कल्याणकारिणी एउटा छाता सङ्गठनले यो कार्यक्रम चाहिँ हामी एउटा सानो 2059 साल।
जारी छ।
र चाहिँ मगर सङ्क्रान्तिको अवसरमा यहाँ चाहिँ मगर समुदायले निकै नै रमाइलो गरिरहेको अवस्था छ र नाचगान गरिरहेको पनि अवस्था छ।
स्वयंसेवक साथीहरू स्वयंसेवक साथीहरूलाई र्याली आउने क्रममा यहाँहरूले सहयोग र समन्वय गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हजुरहरू कताबाट आउनुभयो?
हजुर, नेपालमा छ तनहुँ काठमाडौँ सम्पर्क समितिबाट
कुन नाच नाच्दै हुनुहुन्छ तपाईँहरू?
यो कौरा नाच भन्छ हामीले होइन।
हजुर,
खासै तनहुँ ऋषि भेगमा चाहिँ उत्पादन भनेको त अब हामीले बुझिन्छ, सुनिन्छ होइन। हामी त्यहाँको तनहुँ ऋषिबाट अथवा तनहुँबाट आएको भनौँ।
हस्, धन्यवाद।
Thank you.
यो माघे सङ्क्रान्तिको अवसरमा चाहिँ विभिन्न मगर समुदायमा नाचिने गीत लगायत नाचहरू प्रस्तुत गरेको अवस्था छ र हामी चाहिँ यहाँ
आदरणीय अनुहार लोका मगरज्यूले लिड गरेर 18 मगर कलाकार सङ्घको र्याली चाहिँ अगाडि बढिरहेको छ। यहाँलाई आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु भने
यो
माघे सङ्क्रान्ति 2081 को पालन अवसरमा यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ चाहिँ मौलिक मगर जातिको यो नाच पनि प्रस्तुत गरिरहेको अवस्था छ।
भूमि समाज काठमाडौँलाई पनि कृपया भूमि समाज काठमाडौँले बाजासहितको मदन लोकाज्यूले नेतृत्वमा बाजासहितको र्याली चाहिँ भित्र प्रवेश गरिसकेको छ।
जाउँ न जाउँ।
कृपया मदन लोका यहाँ अरू ब्यानर पनि अरू र्याली पनि ब्यानर सहितको र्याली आउने क्रम जारी भएको तपाईँहरू अगाडि बढिदिनु होला। नेपाल मगर सांस्कृतिक सङ्घ, भूमि समाज काठमाडौँ सङ्घ कृपया अगाडि बढिदिनुहोस्। यसै गरी रुकुम पूर्व कुराल समाज, रुकुम पूर्व कुराल समाजको मुख्य ब्यानर सहितको र्याली चाहिँ प्रवेश गरिसकेको छ।
तपाईँहरू कताबाट आउनुभयो?
र्यालीमा सहभागी जनाउनु र सम्पूर्ण
आउनुभयो तपाईँ कताबाट आउनुभयो?
हजुर हजुर,
आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छौँ। हामी नेपाल मगर सांस्कृतिक सङ्घ अनि नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय र 18 मगरात सांस्कृतिक सङ्घबाट।
यसै गरी माघे सङ्क्रान्ति 2081 को पावन अवसरमा न्यानो न्यानो शुभकामना व्यक्त गर्न चाहन्छौँ रुकुम पूर्व कुराल समाजलाई। यसै गरी नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिको मुख्य ब्यानर सहितको र्याली भित्र मञ्चमा प्रवेश गरिसकेको छ। यहाँ महासचिवज्यू नेपाल मगर विद्यार्थी सङ्घका महासचिवज्यूले चाहिँ लिड गरिरहनु भएको छ। त्यसमा अध्यक्ष चित्र पुलाङ मगरज्यूले लिड गरेको मुख्य ब्यानर सहितको र्याली चाहिँ प्रवेश गरिसकेको छ।
यसलाई कुन डान्स भनिन्छ यसलाई? यो कुन नाच
नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिलाई आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यो हाम्रो उता त उसमा बिहामा अनि त्यस्तो घुमे नाचमा बजाउँछ।
यसै गरी माघे सङ्क्रान्ति 2081 को पावन अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल मगर सङ्घ दोलखा काठमाडौँ सम्पर्क समितिको मुख्य ब्यानर सहितको र्याली चाहिँ मञ्चमा प्रवेश गरिसकेको छ। दोलखा काठमाडौँ सम्पर्क समितिलाई आयोजक समितितर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल मगर सङ्घ धनुषा काठमाडौँ सम्पर्क समितिको मुख्य ब्यानर सहितको र्याली प्रवेश गरिसकेको छ। मुख्य ब्यानरमा उपस्थित हुनुभएका सहभागी हुनुभएका चेलीबेटीज्यूहरूलाई आयोजक समितितर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल मगर सङ्घ महोत्तरी काठमाडौँ सम्पर्क समितिका।
र विशेष गरी चाहिँ हामी देख्न सक्छौँ माघी अवसरमा चाहिँ थारू समुदायले माघीहरू आफ्नो मौलिक वेशभूषासहित आफ्नो नाचगानसहित उल्लासमय तरिकाले मनाइरहेको अवस्था छ र हामी यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, टुँडिखेल, काठमाडौँ।